धन्यवाद। नमस्कार सबैमा। अब भने नुवाकोटसँग जोडिएको, नुवाकोटसँग मात्र होइन संस्कृतिसँग जोडिएको, संस्कृतिसँग मात्र होइन पर्यटनसँग जोडिएको र त्योभन्दा अलि धेरै माथिको कुरा गर्नुपर्छ हामीले। संस्कृति र पर्यटनभन्दा तपाईँ हामी हिँडिरहेको क्षेत्र, साहित्यसँग जोडिएको क्षेत्रको विषयमा हामी कुराकानी गर्न खोज्दैछौँ यति बेला। अत सबैलाई मैले हलभित्र पुनः आमन्त्रण गरेँ। मैले देखिरहेको छु आदरणीय दामोदर ढकाल दीपकज्यू देखिरहेको छु, अरू थुप्रै थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले नाम लिइनँ, अन्यथा नमान्नुहोला। सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। आसन ग्रहणको क्रमलाई जोड्छु। यो कार्यक्रमको सेसन रहेको छ साहित्य, संस्कृति, राजनीति र पर्यटन। यस कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा हुनुहुन्छ पल्लव साहित्य प्रतिष्ठानका अध्यक्ष गोर्खे साइलोज्यू ऋषिराम लामिछानेज्यू, गोर्खे साइलोज्यूको नामले चर्चित हुनुहुन्छ, हार्दिक आमन्त्रण गर्छु। त्यसै गरी साहित्यकार ओम रिजालज्यू हुनुहुन्छ, म यहाँलाई ड्यासमा आमन्त्रण गर्छु। हामीले उहाँसँग प्रश्न गर्नेछौँ। यदि कार्यक्रमको सभापतिबाट आज्ञा भयो भने हलको पनि प्रश्न राख्न पाइन्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु। के हुन्छ त्यो चाहिँ हामी अहिले छलफल गर्नेछौँ। त्यसै गरी सीता तामाङ जो मञ्चमै हुनुहुन्छ, उहाँ चाहिँ नुवाकाेट जिल्ला म्यागङ गाउँपालिका नुवाकोटका उपाध्यक्ष हुनुहुन्छ। म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी पुरु लम्सालज्यू हुनुहुन्छ, नेपाल नाट्य तथा ललित कला प्रज्ञा प्रतिष्ठानका हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ, म मञ्चमा आमन्त्रण गर्छु। त्यसो त मैले आसन ग्रहणको लागि नाम लिनुपर्ने थुप्रै व्यक्तित्व हुनुहुन्छ, आदरणीय अग्रज साहित्यकारज्यूहरूलाई मैले यहाँ देखिरहेको छु, थुप्रै थुप्रै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, थुप्रै थुप्रै हुनुहुन्छ। म यहाँहरू सबैलाई हार्दिकताको साथ, उच्च सम्मानको साथ यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो कार्यक्रम तपाईँ हामी सबैको कार्यक्रम हो। नुवाकाेट साहित्य महोत्सव, नुवाकाेट पर्यटन महोत्सव, नुवाकाेट संस्कृति महोत्सव, जे जे नाम दिए पनि एउटा बृहत कार्यक्रम हो। यति ठुलो कार्यक्रम सञ्चालन गरेकोमा, आयोजना गरेकोमा साहित्य संगम परिवार नुवाकोटलाई हामीले मुरी मुरी बधाई भन्नुपर्छ। हलले एकदम जोरदार तालीको साथ साहित्य संगम नुवाकोटको भव्य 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 बधाई ज्ञापन गर्छ, मुक्त कण्ठले प्रशंसा गर्छ नुवाकाेट साहित्य संगमको। र हामी अब भने कार्यक्रमतर्फ अगाडि बढ्छौँ। मैले जोड्नुपर्ने कुरा जोडिसकेको छु, छुटेको छु भने माफी चाहन्छु। यहाँहरू सबैप्रति फेरि पनि हार्दिकताको साथ उच्च सम्मान व्यक्त गर्दै सभापतिज्यूलाई सुटुक्क एउटा कुरा सोध्छु र यहाँहरू सबैमा सार्वजनिक गर्छु त्यो कुरा। मैले सार्वजनिक गर्ने भएँ, अघि भनेको थिएँ मैले, कार्यक्रममा यहाँहरूले पनि प्रश्न गर्न पाउनुहुनेछ। यता हामी 20 मिनट सञ्चालन गर्छौँ, 10 मिनट चाहिँ क्वेसनको लागि, 5 मिनट यहाँहरूको क्वेसन एन्सर, 10 मिनटमा सबै भ्याउनुपर्छ। हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। त्यसैले प्रश्न मापटलमा सजाउँदै गर्नुहोला यहाँहरूले। पर्यटन जे जे जोडे पनि साहित्यसँग बढी जोडिएका छौँ। त्यसो त साहित्यकार द्वय हुनुहुन्छ यहाँ, आदरणीय ओम रिजालजी हुनुहुन्छ, पशुपति क्षेत्र विकास कोषका उपसचिव हुनुहुन्छ, सँगै बागमती सभ्यता विकास समितिको मैले सच्याएँ। त्यसै गरी पुरु लम्सालज्यू साहित्यकारै हुनुहुन्छ, नाटकको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा कहलिनु भएको व्यक्तित्व हुनुहुन्छ, निर्देशन गर्नुहुन्छ। त्यसै गरी सीता तामाङ सिङ्गो जनताको मत लिएर उपाध्यक्ष चुनिनु भएको छ। सबैजना उत्तिकै होनहार व्यक्तित्व हुनुहुन्छ। म सर्वप्रथम परबाट आउँछु। पुरु लम्सालज्यू नुवाकोटकै हुनुहुन्छ, जोड्नुपर्छ नुवाकोटकै सन्दर्भ। वर्तमान अवस्थामा पुरु लम्सालज्यू, वर्तमान अवस्थामा नुवाकोटको साहित्यिक अवस्थालाई यहाँले कसरी लिनुभएको छ? दुई दुई मिनट है, एकदम लामो भयो भने 2 मिनटमा आफ्ना कुरा टुङ्ग्याउनु होला, एउटा प्रश्नको लागि 2 मिनट।
धन्यवाद भैरवीजी। धेरै पछिल्लो समय धेरै मान्छेहरू मूलधारको साहित्यमा स्थापित हुनुहुन्छ। कोही नुवाकोटबाटै बसेर लेखेर यहीँबाट स्थापित हुनुहुन्छ, कोही काठमाडौँ केन्द्रित भएर स्थापित हुनुहुन्छ। अहिले नुवाकोटको साहित्यको अवस्थाको विषयमा चाहिँ अलिकति पहिलाको तुलनामा, 60 भन्दा अगाडिको तुलनामा, 60 भन्दा पछाडि जुन यो 20 वर्ष छ, यो 20 वर्षमा चाहिँ विधागत रूपमा पनि धेरै विधाहरूको प्रतिनिधित्व भएको छ नेपाली साहित्यमा नुवाकोटबाट।
र त्यो सँगसँगै पछिल्लो समय एउटा चिन्तनका सवालका कुराहरू अथवा चिन्तनका कुराहरू पनि नुवाकोटे साहित्यमा जबरजस्त रूपमा उठेको छ। अब यसलाई सन्तोषै मान्ने अवस्था चाहिँ होइन, फेरि गर्न चाहिँ धेरै बाँकी छ हामीले।
धन्यवाद। उहाँले सोलो डोलोमा आफ्ना कुरा राख्नुभएको छ, आभार व्यक्त गर्छौँ। फेरि जानेछौँ उहाँसम्म। यति बेला हामी आदरणीय ओम रिजाल कहाँ पुग्छौँ। यहाँहरूलाई अझै उहाँको बृहत रूपमा चिनाइदिउँ। हटारो उपन्यासको लेखक हुनुहुन्छ उहाँ। मैले अझै चिनाउने प्रयत्न गरेँ, चिन्नुभएको छ। नुवाकोटबाट हामी दैलेखमा पुग्यौँ। यति बेला मैले नुवाकोटको कुरा उहाँलाई सोधेँ, नुवाकोटसँगै जोडिएर दैलेखको आदरणीय व्यक्तित्वलाई सोध्छु, के गर्न सकिएला नुवाकोटको साहित्यिक माहौललाई, नुवाकोटलाई एकदमै धेरै हरेक ढङ्गबाट साहित्यिक माहौलमा पर्यटन संस्कृतिको लागि अगाडि बढाउन, सशक्त बनाउनको लागि के गर्न सकिन्छ होला ओम रिजालज्यू?
साहित्य भन्ने बित्तिकै दुईटा पाटोबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा लोक साहित्य, अर्को लेख्य साहित्य। तपाईले लेख्य साहित्यको प्रश्न गर्नुभएको हो भने त्यो प्रश्न पूर्व लम्साललाई नै म छोड्न चाहन्छु। नुवाकोटको लेख्य साहित्य मलाई भन्दा बढी उहाँलाई थाहा छ। तर लोक साहित्यको कुरा गर्ने हो भने लोक साहित्य सँगसँगै संस्कृति पनि जोडिएको हुन्छ। तपाईले लोक साहित्य र संस्कृतिलाई छोडिदिनु भयो भने तपाईको समाजको आत्मा मर्छ। लोक साहित्य र संस्कृति समाजको आत्मा हो। त्यसैले नुवाकोटको भन्नुहोस् अथवा अरू जिल्लाको भन्नुहोस्, तपाईले लोक साहित्य र संस्कृतिलाई ज्ञानको भण्डारको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। अथाह ज्ञान हुन्छ लोक साहित्यमा र संस्कृतिमा पनि अथाह ज्ञान लुकेको हुन्छ। त्यो कुरालाई तपाईले त्यहाँ भएको ज्ञानलाई आफ्ना लेख्य साहित्यमा प्रयोग गर्नुभयो भने त्यो उत्कृष्ट साहित्य बन्दछ। त्यसैले त्यो नुवाकोटको सन्दर्भमा मात्रै होइन, अहिलेको अवस्थामा संस्कृतिमाथि अतिक्रमण भइरहेको अवस्था, लोक साहित्य मृतप्राय हुँदै गइरहेको अवस्थामा हामीले यदि त्यो लोक साहित्य र संस्कृतिलाई बचाउने प्रयास गरेनौँ भने त्यसले चाहिँ समाजको आत्मा मर्दै जान्छ भन्ने मलाई लाग्छ। मैले अहिले यति नै भने।
हार्दिक धन्यवाद ओम रिजालज्यू। हामी यति बेला पहिलो चरणको प्रश्नमा छौँ। यहाँहरूले मनन गर्दै गर्नुहुनेछ। उहाँहरूले गर्नुभएको कुरामा यहाँको दिमागमा केही विषय उठान भएको छ भने पछि यहाँहरूको पनि पालो आउनेछ। यति बेला म सीता तामाङतर्फ प्रवेश गरेँ। उहाँ जनप्रतिनिधि हुनुहुन्छ, म्यागङ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। सीता तामाङज्यू, राजनीतिमा महिला सहभागिता कस्तो छ र प्रतिनिधित्वको लागि मात्रै नेतृत्व सम्हाल्ने जुन महिलाहरूको अवस्था छ त्यो विषम परिस्थितिलाई चिरेर साँच्चै सक्षम नेतृत्व जन्माउन के गर्नु पर्ला?
धन्यवाद प्रश्नको लागि यहाँलाई। अहिले राजनीतिमा महिलाहरूको स्थितिको बारेमा सोध्नुभयो र त्यसलाई अझ बढावा दिनको लागि के गर्नुपर्छ भन्ने यहाँको प्रश्न जस्तो लाग्छ मलाई। अहिले हुन त सबै क्षेत्रमा राजनीतिमा महिलाहरूको 33% हुनुपर्छ भन्ने सवालमा हुँदाहुँदै अहिले झन् त्यसबाट पनि घटेर यो विभिन्न अब गठबन्धनको नाममा महिलाहरू सिट खोसिरहेको अवस्था छ। त्यति मात्र होइन, हामीले त 50% दिनुपर्छ भनेर महिलाहरूले आवाज उठाइराख्नु भएको र पनि यो 33%बाट पनि घटेर पनि महिलाहरूको स्थिति अलिकति तल नै पुगिरहेको अवस्था छ। र यसलाई बढीभन्दा बनाउनको लागि हामीले बढीभन्दा बढी महिलाहरूको सहभागिता गराउनका लागि हामीले महिलालाई सबैभन्दा पहिले यो चेतना जगाउन आवश्यक छ। आफ्ना घरका छोरी चेलीहरूलाई, दिदीबहिनीहरूलाई बाहिर यस्ता समारोहहरूमा, विभिन्न कार्यक्रमहरूमा सहभागी गराउनु भयो भने मात्रै बल्ल दिदीबहिनीहरूलाई आफ्नो अधिकार के हो भन्ने बारेमा बुझ्नेछन् र आफ्नो अधिकारको बारेमा कुरो उठाएर योभन्दा बढी पनि आफ्नो सिटहरू हासिल गर्न सक्षम हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
सीता तामाङज्यू, आभार व्यक्त गर्छु। मैले यहाँहरूलाई अनुरोध गरेँ, हामीले पहिलो चरणको प्रश्न सिद्ध्यायौँ। मैले 20 मिनट टाइममा यताको कार्यक्रम सक्छु भनेको छु। म 3 चरण प्रश्न गर्छु, उहाँहरूले 2-2 मिनट बोल्नुहुन्छ। त्यस पछाडि मेरो बोल्ने समय र मैजारो गर्दा पनि 20 मिनट पुग्छ। अब म 2 चरणमा मात्र उहाँहरू समक्ष जान्छु। म फेरि पुरु लम्सालज्यू प्राज्ञज्यू हुनुहुन्छ, उहाँतर्फ प्रवेश गर्छु। विशेष गरी पुरु लम्सालज्यू, यहाँले नाट्य क्षेत्रमा निकै अगाडि हुनुहुन्छ। यहाँले लेखन निर्देशन गरेको नाटकहरू अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। त्योभन्दा नि मैले यहाँलाई अहिले संस्कृतिसँग जोडेर कुरा गर्न खोजेँ। जस्तै नुवाकोटको पुरानो संस्कृतिकै रूपमा रहेको गोरु जात्रा, गोरु पर्व भन्छौँ, जुन हामी माघ 1 गते माघे सङ्क्रान्तिको दिन मनाइन्छ। त्यसै गरी नुवाकोटको देवीघाट, बट्टार, नुवाकोट भैरवी मन्दिर लगायतका ठाउँहरूमा लाखे नाच हुन्छ। यी हाम्रा विशेष विशेष पर्व र संस्कृतिहरू जति मात्रामा प्रचार प्रसार हुनुपर्ने हो, जति मात्रामा अन्तर्राष्ट्रियकरण हुनुपर्ने हो, त्यो हुन सकेको जस्तो आभास हामी यहाँका जनताले गर्न पाएका छैनौँ। त्यसलाई एकदम अन्तर्राष्ट्रिय स्तरसम्म चर्चा परिचर्चा प्रचार प्रसार गर्नको लागि के गर्न सकिन्छ? यहाँ आफैले पनि कस्तो भूमिका खेल्न सक्नुहुन्छ?
म धेरै वर्ष अगाडि, लगभग 21 वर्ष अगाडि, जति बेला नुवाकोटमा चाहिँ 61वटा स्थानीय निकाय थियो, त्यति बेला म सबै गाविस र एउटा नगरपालिका थियो, विद्युत नगरपालिका, र 60वटा गाविस थियो। त्यति बेला मैले सबै गाविस र नगरपालिकामा सडक नाटक गरेको थिएँ। यो 60 सालतिरको कुरा, 59-60 सालतिरको कुरा। त्यति बेलादेखि मैले केही कुराहरू खोज्दै खोज्दै आएँ। म यहीँ बसेर लामो समय पत्रकारिता पनि गरेँ। हामीलाई जे चिजहरू पढाइयो नि हाम्रो सभ्यताका विषयमा, जस्तो साहित्य, अघि ओमजीले भन्नुभयो, एउटा लिखित साहित्य, एउटा अलिखित साहित्य। हाम्रा सांस्कृतिक पर्वहरू छन् नि, ती सबै अलिखित साहित्यहरू हुन्। हाम्रा गाथाहरू छन् नि, ती सबै अलिखित साहित्यहरू हुन्, जो लोक साहित्यका रूपमा हामी चिन्दछौँ। किन हामीसँग के छैन यहाँ? सेलो, अघि हामीले मेन्दुमाया हेऱ्यौँ, छेचु, यो धेरै मान्छेहरूलाई छेचु थाहा छैन। नुवाकोटको माथिल्लो बेल्टमा एउटा जाति बस्छ ह्याल्मो, र उनीहरूले एउटा पर्व मनाउँछन् छेचु, जो चाहिँ विशेष गरी टिप्टेन कल्चरसँग, टिप्टेन संस्कृतिसँग जोडिन्छ। अब त्यसै गरी हाम्रो यहाँ बालन, अघि हामीले सुनिहाल्यौँ, बालन छ, घाटु गाइन्छ, घाटु नाचिन्छ नुवाकोटमा पनि, धेरैलाई थाहा छैन यो कुरो। यहीँ माझीटारमा घाटु नाचिन्छ। त्यसै गरी तपाईँको लाखे भयो, यहाँ सोरठी मगरहरूले, विशेष गरी बेलकोट गढीका मगरहरूले सोरठी नाच्नुहुन्छ, सोरठी गाउनुहुन्छ। समग्र नुवाकोटमा पनि धेरै सांस्कृतिक कुराहरू हामीहरूसँग छन्। तर के भइदियो भने त्यसको अभिलेखीकरण चाहिँ जसरी हुनुपर्ने थियो त्यसरी भएन। मैले पत्रकारिता गर्दै गर्दा हामीलाई विशेष गरी भैरवीजीले राख्नुभएको क्वेसनमा चाहिँ तारुकाको गोरु जात्राको विषयमा हामीलाई एउटै चिज हामीले रटिरहेका थियौँ, जय पृथ्वीबहादुर सिंह मावल आउँदाखेरि तारुकामा गोरु जुदाउन सुरु भयो भनेर। त्यति बेला त होला भन्ने लाग्यो, तर 66-67 सालतिरबाट मैले अलिकति मलाई यो गोरु जुदाउने संस्कृतिका विषयमा अलिकति खोज्न मन लाग्यो। त्यसपछि म खोज्दै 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 पुगेँ। तपाईँको चाहिँ आजभन्दा 1300 वर्ष अगाडिबाट सुरु भएको रहेछ स्पेनमा बुल फाइट। आज अन्तर्राष्ट्रिय पर्यटनको हब बनेको छ स्पेनको बुल फाइट। हामी कहाँ आजभन्दा 1700 वर्ष अगाडिदेखि गोरु जुदाउने परम्परा रहेछ। त्यो अभिलेख दिनेश राज पन्त गुरुसँग अहिले पनि सुरक्षित छ। भनिसकेपछि हामी हाम्रा सांस्कृतिक पर्वहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नै सकेका छैनौँ। जय पृथ्वीबहादुर सिंहको पालामा गोरु जुदाउन थालियो, त्यो चाहिँ जय पृथ्वीबहादुर सिंहको वीरता हो भनेर हामीले पढ्यौँ। धेरै अभिलेखहरूमा पनि त्यस्तै रहेछ। र पछिल्लो समय मैले के भने पत्रकार साथीहरूलाई पनि भने, मैले किताब पनि केही आर्टिकलहरूमा पनि त्यो लेखेको छु, त्यो तथ्य गलत छ। तारुकामै गोरु जुदाउन संस्थागत रूपमा विशेष गरी माघे सङ्क्रान्तिकै दिन, अरू बेला नै माघे सङ्क्रान्तिकै दिन गोरु जुदाउने हो। थानकोटमा गोरु जुदाएको इतिहास हामीसँग छ, टुँडीखेलमै गोरु जुदाएको इतिहास हामीसँग छ। बर्माबाट चाहिँ जति बेला बर्मा भन्ने राज्यै थिएन त्यति बेला बर्मा आसपासबाट चाहिँ साँडेहरू लिएर आएर टुँडीखेलमा जुदाएको इतिहास पनि हामीले भेट्टायौँ। र तारुका वीरताको विषयमा पनि त्यो तारुका चाहिँ जय पृथ्वीबहादुर सिंहको पालामा गोरु जुदाउन थालेको होइन। यहाँ धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ। तारुकामै ठ्याक्कै संस्थागत रूपमा गोरु जुदाउन थालेको चाहिँ गजराज सिंहको पालामा जो चाहिँ जङ्गबहादुरका ज्वाइँ हुन्, बहिनी ज्वाइँ हुन्, उनको पालामा र तारुका वीरता चाहिँ गजराज सिंह बजाङ्गी राजालाई तारुका वीरता दिएको थियो र उनी आफ्नो कोत उठाउनका लागि अथवा कुत पनि भन्छौँ, कतै कतै कोत पनि भनिन्छ, त्यो कुत उठाउनका लागि उनी माघमा जाँदै गर्दा चाहिँ उनी आए। उनी आइसकेपछि कतै कतै जुदाइराखेको गोरु हाम्रो राजा आयो अथवा तत्कालीन कोही आयो, जो उसको जो जमिनदार थियो ऊ आएपछि उसका लागि गोरु जुदाइएको, यो एउटा तथ्य छ यो तारुकाको गोरु जुदाइको विषयमा। र यसका धेरै ऐतिहासिक पक्षहरूलाई समेटेर मैले एउटा डकुमेन्ट्री बनाएँ, अक्स फेस्टा, the ox फेस्टा, गोरु पर्व। यो चाहिँ विश्वको 13वटा देशहरूमा डकुमेन्ट्री फिल्म फेस्टिभलमा छानियो। अहिले मैले पछिल्लो समय भैरवी जात्राको विषयमा म स्क्रिप्ट लेखिरहेको छु, सायद अर्को वर्ष सम्भव भयो भने हामी त्यो पनि निर्माण गर्नेछौँ। विशेष गरी हामी धामी जात्रा भन्छौँ, जालपा र भैरवी दिदीबहिनीको मिलन, यसका पनि केही सांस्कृतिक पाटाहरू छन्, केही विरोधाभास पनि छन् यसमा। लच्याङका तामाङ दाजुभाइहरू वर्षौँदेखि त्यो रथ तानिराख्नु भएको छ, केही समय त उहाँहरूले तान्नु पनि भएन होइन। त्यसको आफ्नै एउटा विधि छ, आफ्नै एउटा प्रक्रिया छ। त्यो लिङ्गो ठड्याउनेदेखि लिएर गएर सिन्दुरे जात्रासम्मको आफ्नो एउटा संस्कार संस्कृति छ। त्यो चिजहरू हामी कहाँ भैरवी जुन मन्दिर हुनुहुन्छ माथि, यहाँ अहिले पनि एउटा के किंवदन्ती छ भने भैरवीको भुजालाई प्रसाद, भातलाई नुवाकोटमा यस्तो ठाउँ हो जहाँ भातलाई प्रसादका रूपमा वितरण गरिन्छ। र एउटा के जनविश्वास छ भने कोही बच्चाहरू बोलेन भने भैरवीको भुजा लिएर गएर खुवाइदियो भने बोल्छ भन्ने खालको विश्वास छ र त्यस्ता धेरै मान्छेहरू भेटिन्छन् पनि। भन्न खोजेको हामीसँग नुवाकोटमै पनि यति धेरै सांस्कृतिक कुराहरू छन् अन्तर्राष्ट्रियकरण गर्नको लागि। मैले स्टोन अफ फेथ, एउटा आस्थाको ढुङ्गा भन्ने डकुमेन्ट्री गत वर्ष बनाएको थिएँ। यो चाहिँ दुप्चेश्वर महादेवको उत्पत्तिको विषयमा थियो। त्यो पनि 4वटा अन्तर्राष्ट्रिय सर्ट फिल्म फेस्टिभलमा, डकुमेन्ट्री फेस्टिभलमा छानिएको छ। भनेपछि हामीले हाम्रा सांस्कृतिक पर्वहरूलाई धेरै किसिमले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। यहाँ जनप्रतिनिधिजी पनि हुनुहुन्छ, उहाँहरूलाई मैले अहिले पछिल्लो समय धेरै स्थानीय निकायका जनप्रतिनिधिहरूसँग मेरो एउटै आग्रह के हो भने उहाँहरूले डकुमेन्ट्री बनाउनका लागि भनेर 5 लाख रुपियाँ छुट्याइदिनुहुन्छ। कुनै एउटाले आउँछ, क्यामेरा यसो घुमाउँछ, ड्रोन माथिबाट यसो घुमाउँछ, ओहो क्या हरियो देखियो मेरो गाउँ भनेर जनप्रतिनिधिहरू मक्ख पर्नुहुन्छ। तर त्यसको उपलब्धि के पनि हुँदैन, न त्यो कसैले हेर्छ न त्यसले केही दिन्छ। हरेक पालिकाभित्र आफ्ना आफ्ना विशेषताहरू छन्, त्यहाँको पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ, त्यहाँको संस्कृतिलाई प्रवर्धन गर्न सकिन्छ। म फ्रान्सको एउटा सेमिनारमा गएको थिएँ, मलाई फ्रेन्च एउटा पत्रकारले सोध्यो तेरो सबैभन्दा ठुलो सम्पत्ति के हो भनेर सोध्यो। एकछिन त म अक्क परेँ। अनि मैले भने मेरो सबैभन्दा ठुलो सम्पत्ति भनेको मेरो संस्कृति हो, मेरो पहिचान हो। भनेपछि हामीसँग यो अहिले जति स्थानीय तहहरू छन्, हरेक स्थानीय तहमा फरक फरक सांस्कृतिक पर्वहरू छन्। पञ्चकन्यामा एउटा काफल जात्रा भन्ने छ, जो काफल खाने समयमा लाग्छ। हल्देको कालिका मन्दिर छ, जुन सूर्यगढीमा छ कालिका मन्दिर, सूर्यगढी आफैमा चिनसँगको चाहिँ युद्ध भएको गढी हो। हामीसँग त्यस्ता धेरै कुराहरू छन् नि, त्यो चिजहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। त्यसको सबैभन्दा गतिलो माध्यम भनेको चाहिँ दृश्य हो अथवा नाटक हुन सक्ला, विशेष गरी डकुमेन्ट्री हो। मैले चाहिँ त्यही काम गरिरहेको छु अहिले पछिल्लो समय चाहिँ। म स्थानीय निकायहरूलाई पनि त्यही अनुरोध गर्छु।
हजुर, हार्दिक धन्यवाद। नुवाकोटको भैरवी गुठीमा जन्मिएर भैरवी ढुङ्गाना नाम राखेर भैरवी माध्यमिक विद्यालयमा पढेर भैरवीको भुजा खाएर यति प्रष्ट स्वर भएको भन्छन् है मेरो पनि। एनिवे, आभार व्यक्त गरेँ। म ओम रिजालज्यूतर्फ प्रवेश गर्छु। ओम रिजालज्यू, मैले थाहा पाएसम्म, मलाई जानकारी भएसम्म नुवाकोटमा धेरै पटक आउनुभएको छ। कार्यक्रमको सिलसिलामा सम्भवतः 16-17 पटक आइसक्नु भएको छ होला भने मैले। र यहाँले नुवाकोटको गतिविधि, आन्तरिक पर्यटनको अवस्थालाई राम्रोसँग निहाल्ने अवसर पाउनुभएको छ। नुवाकोटमा विशेष गरी आन्तरिक पर्यटनको अवस्था खस्काउँदो त होइन, अझै सुधार्नुपर्छ कि भन्ने हामीलाई चाहिँ लाग्छ। योसँग जोडेर होम स्टेको कन्सेप्टलाई हामीले के गर्न सक्छौँ होला, यहाँले अलिकति राखिदिनुहोस् न।
अब पर्यटन, आन्तरिक पर्यटन भन्दाखेरि पर्यटनलाई सबभन्दा पहिले हामीले पर्यटनलाई साँघुरो घेराबाट हेर्ने प्रचलन थियो र यद्यपि त्यो अहिले पनि छ। पर्यटन भन्ने बित्तिकै मनोरञ्जनका लागि कुनै एउटा क्षेत्रमा भ्रमण गर्नुलाई मात्रै पर्यटनको रूपमा हामीले लियौँ। यद्यपि अहिले हेर्ने हो भने पर्यटन बहुआयामिक विधाको रूपमा आएको छ। जस्तै तपाईँले साहसिक पर्यटन भन्नुहोस्, धार्मिक पर्यटन भन्नुहोस्, सांस्कृतिक पर्यटन भन्नुहोस् र अहिले पछिल्लो दिनमा त हामीले साहित्यलाई पनि पर्यटनमा जोडिरहेका छौँ। जस्तै तपाईँले एउटा साहित्यकारले नियात्रा लेख्छ, नियात्रा लेख्यो भने उसले त्यो ठाउँको त्यहाँको भूगोलको वर्णन गर्छ, त्यहाँको संस्कृतिको वर्णन गर्छ, होइन, त्यहाँको सभ्यताको वर्णन गर्छ। त्यसैले पर्यटनलाई प्रवर्धन गर्नको लागि सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा के हो भने जबसम्म हामीले प्रकृति, संस्कृति र मान्छेलाई सँगसँगै पर्यटनमा जोड्न सक्दैनौँ त्यति बेलासम्म पर्यटकीय प्रवर्धन हुन्छ जस्तो लाग्दैन। त्यसैले हाम्रो प्रयत्न भनेको प्रकृति, संस्कृति र मान्छे, मान्छे भनेको त्यहाँको चाहिँ रहनसहन होला, वेशभूषा होला, होइन, हाम्रा चाहिँ त्यहाँका चाहिँ परम्पराहरू होलान्, ती सबैलाई हामीले सँगसँगै जोड्न सक्यौँ भने मात्रै पर्यटनको प्रवर्धन हुने हो। त्यसको लागि सबभन्दा पहिले त हाम्रो पर्यटकीय सम्भावना के हो, त्यो सम्भावनाको अभिलेखीकरण महत्त्वपूर्ण हुन्छ। यस्तो हामीले यति स्थानीय तहहरू यहाँ हुनुहुन्छ, मलाई लाग्छ 12वटा स्थानीय तहको चाहिँ हाम्रो चाहिँ पर्यटनको सम्भावना के हो, उहाँहरूसँग प्रोफाइल छ त? पहिलो प्रश्न त्यो। यहाँको उहाँहरूले आफ्नो चाहिँ पर्यटकीय सम्भावना के हो त्यसको प्रोफाइल बनाउनु भएको छ कि छैन? त्यो प्रोफाइल बनाइएन भने हामीले पर्यटनको प्रवर्धन गर्न सक्दैनौँ। दोस्रो कुरा भनेको अहिले धेरै नुवाकोटमा छ वा छैन मलाई थाहा छैन, धेरै स्थानीय तहहरूले स्थानीय पाठ्यक्रमको विकास गरिरहनु भएको छ। त्यो स्थानीय पाठ्यक्रममा उहाँहरूले त्यहाँको आफ्नो चाहिँ रैथाने परम्परा, रैथाने बाली, रैथाने हाम्रा चाहिँ संस्कृतिहरू त्यसलाई समावेश गर्नुभयो कि भएन, त्यो अर्को महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा भनेको तपाईँले तपाईँको ठाउँमा भएको पर्यटकीय गन्तव्य अथवा तपाईँ साहसिक पर्यटकको रूपमा हुनुहुन्छ भने त्यसको सम्भावनालाई तपाईँले चाहिँ सर्वेदृश्य माध्यमबाट कतिको प्रचार प्रसार गर्नमा प्रयत्नरत रहनु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ यस्तो यस्तो ठाउँ छ, यो छ, यो छ भनेर तपाईँले आफूभित्र मात्रै राख्नुभयो, त्यसलाई बाहिर उजागर गर्ने प्रयास गर्नु भएन, त्यसको प्रचार प्रसार गर्नु भएन भने त्यसले पर्यटकीय प्रवर्धनमा टेवा पुर्याउँदैन। त्यसैले हामीले के गर्यौँ, तपाईँसँग पर्यटकीय सूचना केन्द्र छ कि छैन? त्यत्रो चाहिँ नुवाकाेट दरबार छ, म धेरैचोटि आएँ, नुवाकाेट दरबारको विषयमा के हो, खोइ त त्यहाँ सूचना केन्द्र? म जस्तै बाहिरबाट आएको मान्छेले नुवाकाेट दरबारको विषयमा कसरी थाहा पाउने? म चाहिँ 4-5 चोटि सोधेँ, 4-5 जना मान्छे भेट्नुभयो, 4-5वटा विचार आयो। यथार्थ के हो त? त्यसको आधिकारिकता के हो? त्यहाँ एउटा सूचना केन्द्र हामीले राख्न सक्यौँ भने त्यसले महत्त्वपूर्ण जानकारी दिन्छ र त्यसले चाहिँ पर्यटकीय प्रवर्धनमा पनि टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको तपाईँले जस्तो भनौँ न फुड फेस्टिभलहरू, तपाईँको यहाँको स्थानीय उत्पादन जे छ नि त्यसको चाहिँ फेस्टिभल गराउनु भयो भने पनि त्यसले पनि आन्तरिक पर्यटनमा टेवा पुर्याउँछ। र अर्को कुरा भनेको त संस्कृतिको संरक्षण नै हो। तपाईँले संस्कृतिको संरक्षण गर्नु भएन भने संस्कृतिसँगै भाषा जोडिएको हुन्छ, भाषा र संस्कृतिलाई बचाउनु भएन भने यहाँ चाहिँ हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ, म उहाँलाई आग्रह गर्छु, तपाईँले कतिवटा धारा बनाउनु भयो, कति कति मिटर बाटो बनाउनु भयो, मैले यो चाहिँदैन भनेको होइन, चाहिन्छ, भौतिक पूर्वाधार पनि को विकास पनि चाहिन्छ, तर तपाईँले आफ्नो स्थानीय तहमा भएको स्थानीय भाषाको संरक्षण गर्नु भएन, त्यहाँको लोक साहित्यको संरक्षण गर्नु भएन, त्यहाँको संस्कृतिको संरक्षण गर्नु भएन भने कुनै दिन गएर तपाईँले बनाएको बाटो व्यर्थ हुनेछ, तपाईँले बनाएको धारो व्यर्थ हुनेछ। एउटा कुरा। अर्को कुरा, पछिल्लो दिनमा नुवाकोटमा छ छैन मलाई थाहा छैन, नेपालमा एउटा ठुलो समस्या देखिएको छ। हरेक कुरालाई हामी राजनीतिक चस्माबाट हेर्न थालेका छौँ। राजनीतिक चस्मा लगाएर कसैले कुनै एउटा कार्यक्रम गर्न खोज्यो होइन, डकुमेन्ट्री बनाउने कुरा होला अथवा यस्तै महोत्सव गर्ने कुरा होला, सबभन्दा पहिला हामी के हेर्छौँ भने त्यसको आयोजक कुन राजनीतिक दलप्रति आस्थावान छ। त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने त न पर्यटनको विकास हुन्छ, न साहित्यको विकास हुन्छ, न संस्कृतिको विकास हुन्छ, न सभ्यताको विकास हुन्छ, केही पनि हुँदैन। त्यसैले म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने तपाईँ पर्यटनको प्रवर्धन गर्ने सवालमा होस् अथवा संस्कृतिको संरक्षण गर्ने सवालमा होस्, सबभन्दा पहिला राजनीतिक चस्मालाई अलि पर राख्नुहोस् र त्यसलाई संस्कृति छ भने संस्कृतिकै चस्माबाट हेरिदिनुहोस्, साहित्य छ भने साहित्यकै आँखाबाट हेरिदिनुहोस्, त्यसले सकारात्मक सन्देश दिन्छ। म तपाईँलाई मेरो आफ्नै नगरपालिकाको कुरा गरौँ, म चाहिँ दुल्लु नगरपालिकाको कुरा गर्छु। दुल्लु नगरपालिकामा यसभन्दा अघिल्लो कार्यकालमा सबभन्दा पहिला मेयर घनश्याम भण्डारी अहिले प्रदेश सांसद पनि हुनुहुन्छ। उहाँले त्यति बेला जितिसकेपछि उहाँले सोध्नुभयो सब पहिलो काम के गर्ने भनेपछि हामीले उहाँलाई के सल्लाह दियौँ भने पहिलो काम भनेको तस्बिरमा दुल्लु प्रकाशन गर्ने, दुल्लुको सबै पर्यटकीय सम्भावनालाई तस्बिरमा दुल्लु भन्ने पुस्तकमा समेट्नुपर्छ। उहाँले त्यो काम गर्नुभयो। अहिले तपाईँ दुल्लु जानुभयो भने सबैको हात हातमा तस्बिरमा दुल्लु पाउनुहुन्छ। त्यसले एउटा चाहिँ सन्देश दियो। अर्को कुरा भनेको दुल्लु नगरपालिकाले यहाँ डाक्टर नवराज लम्साल हुनुहुन्छ, नारायण तिमिल सेनाको 550 पृष्ठको दैलेखी लोक साहित्य प्रकाशन गरेको छ, 3.5 लाख खर्च गरेर। त्यो ठुलो उपलब्धि हो, दुल्लु नगरपालिकाले गरेको सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले स्थानीय पालिकालाई म आग्रह गर्छु, यहाँ पनि थुप्रै चाहिँ अनुसन्धानकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँको सम्भावनाको अनुसन्धान गराएर त्यसको चाहिँ तपाईँले चाहिँ त्यसलाई प्रकाशन गर्न सक्नुभयो भने त्यो भोलिका पुस्ताको लागि सुन्दर उपहार हुनेछ। त्यो दिशातर्फ हामी गयौँ भने त्यसले भाषा, संस्कृति, सभ्यताको साथसाथै पर्यटनको विकासमा पनि टेवा पुग्छ भन्ने लाग्छ।
हार्दिक धन्यवाद ओम रिजालज्यू। म सीता तामाङज्यूतर्फ आएँ, उहाँ जनप्रतिनिधि हुनुहुन्छ, फेरि दोहोऱ्याएँ। यति बेला मलाई उठ्न मन लागेको छ। म किन उठेको छु भने यो सबै हल उठेको छ यति बेला र सिङ्गो नुवाकाेट उठेको छ। जनप्रतिनिधिहरूसँग हामी सबै रिसाएका छौँ। किन रिसाएँ? म यता फर्केर भन्छु, रिसाएको मान्छेपट्टि फर्किन। नुवाकोटको एकदमै ऐतिहासिक धरोहर साततले दरबार 72 सालको महाभूकम्पले जीर्ण बन्यो। चाइना सरकारले बनाउने जिम्मेवारी लिएको 8 वर्ष बित्यो, तर अहिलेसम्म त्यसको कुनै खालको जीर्णोद्धार हुन सकेन। अहिलेसम्म त्यो भवन छेद विच्छेद अवस्थामा रहेको छ र यसतर्फ किन राजनीति गर्ने व्यक्तिहरूको, जनप्रतिनिधिहरूको ध्यान पुग्दैन? यो विषयमा अहिले नुवाकाेट, पूर्व नुवाकोटमै जन्मेका केही व्यक्तिहरूको समूहले अस्ति 10 गते मात्रै शिवपुरी विद्यालयमा एउटा भेला गरेको थियो र अब जनप्रतिनिधिले पनि गरेन, चाइना सरकारले पनि गरेन। त्यसो भए प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाउन त भनेर, नेपाल सरकार थोडा अलिकति घचघच्याउन त भनेर हामी अस्ति भेला पनि भएका थियौँ र अलिकति कदम अगाडि बढेको छ। म सोध्न चाहन्छु सीता तामाङज्यू, तपाईँ यतिखेर हुनुहुन्छ, तपाईँलाई नै तोकेर भनेको चाहिँ होइन, तर तपाईँ जस्तै राजनीति गर्ने जनप्रतिनिधिहरूलाई उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँ यहाँ बस्नुभएको भएर भन्नै पर्यो, तपाईँहरूले चाहिँ त्यो साततले दरबार बनाउनुपर्छ, यो नुवाकोटको ऐतिहासिक धरोहर हामी सबै मिलेर जगेर्ना गर्नुपर्छ भन्नेतर्फ सोच्नु भएको छैन अथवा के गर्दै हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि यहाँलाई। सातले दरबार हामी सम्पूर्ण नुवाकाेट जिल्लाको सम्पूर्ण जनताहरूको एउटा इज्जतको धरोहर हो, त्यो मलाई थाहा छ। तर अहिले मेरो गाउँपालिकाभित्र पर्दैन त्यो सातले दरबार, विद्युत नगरपालिकाभित्र पर्छ र विद्युत नगरपालिकाको उपप्रमुखलाई पनि बोलाउनु भएको कुरा मैले थाहा पाएको थिएँ, सायद कार्यव्यस्तताले उहाँ आउनु भएन। हो, यो हामी सबैको चासोको विषय हो, तर विशेष चासो र अधिकार क्षेत्रभित्र जसले पर्छ उहाँले बोल्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। त्यसैले मैले यसमा चासो मेरो पनि छ र केही गर्नुपर्छ भन्ने बारेमा चिन्तन हाम्रो पनि छ, तर हाम्रो यो कार्यक्षेत्रभित्र नपरेको हुनाले र यो एउटा राष्ट्रिय चासोको विषय, किनभने पृथ्वीनारायण शाहले 1800मा बनाउनु भएको यो धरोहरको चिन्ता सबैजनालाई छ र सबैले उति नै चिन्ता लिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा राजनीति गर्ने मान्छेले मात्रै चिन्ता लिएर यहाँ हुनेवाला केही छैन, सबैजनाले, सबै जनताले यो हाम्रै सम्पत्ति हो भनेर एउटा चिन्ता लिनुपर्ने विषय देखिन्छ यो। र मेरो गाउँपालिकाको कुरा चाहिँ म गर्न चाहन्छु, किनभने मेरो गाउँपालिका बनाउन मलाई मेरो गाउँपालिकाका जनताहरूले दुःख गरेर मलाई यो स्थानसम्म पुर्याउनु भएको छ। त्यसैले मेघाङ गाउँपालिकालाई कसरी राम्रो बनाउने भन्ने चिन्ता चाहिँ मैले लिनुपर्छ जस्तो लाग्छ मलाई। अन्य अन्य चिन्ता पनि छँदैछ र बढीभन्दा बढी मैले त्यहाँको चिन्ता लिनुपर्छ। यहाँ पर्यटनको कुरा आएको छ, संस्कृति जोगाउने कुरा आएको छ र राजनीतिलाई साहित्यसँग जोडेको कुराहरू पनि यहाँ अग्रज साहित्यकारज्यूहरूले भनिसक्नु भएको छ। साहित्यप्रति मेरो त्यति धेरै दखल नभएको हुनाले म त्यसप्रति नजाउँ, मात्र मेरो गाउँपालिकामा मैले हाम्रो गाउँपालिकाको संस्कृतिले जोगाउन, त्यहाँको कलालाई जोगाउन, त्यहाँको भाषालाई जोगाउन के गरिरहेको छ त भन्ने बारेमा मात्र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सक्छु। मेरो गाउँपालिकामा त्यहाँको अघि नै अब यहाँ मेन्दोमाया नाच पनि भइसकेको रहेछ होइन, म आउन अलि ढिला भएँ, सायद मैले चाहिँ समय अलि ढिला नै म आए पनि हुन्छ होला भन्ने मैले सोचेँ यो कार्यक्रमको लागि मात्र भनेर। सायद म बिहानै आइसकेको हुन्थ्यो भने ती धेरै यहाँ कविता वाचनहरू पनि धेरै राम्रा राम्रा भइसकेका रहेछन्, त्यो मैले सुन्न पाइनँ मेरो आफ्नै गल्तीको कारणले गर्दाखेरि। हामीले हाम्रो गाउँको कला र साहित्यलाई जगेर्ना राख्नको लागि सबैभन्दा पुरानो गीत साइखोले र मेन्दोमाया प्रतियोगिता हामीले अस्ति 3 दिन लगाएर त्यहाँका पुराना बाजे बज्यैहरूलाई समेत अलिकति उत्प्रेरणा मिलोस् र उहाँहरूले अगाडिदेखि गाइरहनुभएका गीतहरू पुस्तान्तरण होस्, हस्तान्तरण होस् भन्ने हिसाबले हामीले त्यसको प्रतियोगिता पनि गरेका थियौँ। अर्को यो पर्यटन विकासको लागि साहित्यसँग भन्दा पर्यटन विकासको लागि चाहिँ हामीले पर्यटनलाई हाम्रो गाउँपालिका भनेको एकदमै प्राकृतिक स्रोतहरू नभएको गाउँपालिका, अन्य आय स्रोतहरू, आन्तरिक स्रोतहरूको कुनै पनि स्रोतहरू नभएको कारणले गर्दाखेरि हामीले पर्यटन र कृषिलाई चाहिँ जोड दिनुपर्छ भन्ने हिसाबले हामीले त्यस्ता कार्यक्रमहरू अलि अगाडि ल्याइराखेका छौँ। पहिला पहिला त्यही मेगाङ गाउँपालिका हुँदै गणेश हिमाल पैदल यात्रा हुन्थ्यो, विदेशीहरू त्यहाँबाट पैदल यात्रा गरेर गणेश हिमाल जानुहुन्थ्यो। त्यो जुन म बच्चा हुँदाखेरि त्यहाँबाट जाने रुटहरू पहिल्याउँदै अब फेरि त्यसलाई एकचोटि बिउत्याउने हो कि भन्ने हिसाबले गणेश हिमाल पर्यटन उद्योगसँग मिलेर हामीले त्योभन्दा पहिले त अब पर्यटन भित्राउनको लागि त्यहाँको बाटोहरू राम्रो हुनु पर्यो, पर्यटकलाई भित्राउनको लागि उहाँहरू यो बाटो जाँदाखेरि म सुरक्षित छु है भन्ने हिसाब त्यो किसिमको उहाँहरूको मनमा जगाउनु पर्यो भन्ने हिसाबले हामीले त्यसका पूर्वाधारहरू र उहाँहरू आउँदाखेरि हामीले राख्ने ठाउँहरू पनि बनाउनु पर्यो। उहाँहरूलाई मनपर्ने त्यहाँका अघि नै रैथाने बालीको कुराहरू पनि आइसकेको छ। त्यसैले हामीले 3 दिन कुक तालिम र 3 दिन होमस्टे कसरी चलाउने भन्ने बारेमा त्यहाँका जनताहरूलाई हामीले तालिम दिइसकेका छौँ र त्यसमा रैथाने बालीलाई बढावा दिने गरी कोदोका विभिन्न परिकारहरू हामीले 3 दिनसम्म बनाएर पनि त्यसका तालिम पनि हामीले त्यहाँका जनताहरूलाई गराइसकेका छौँ। त्यसले गर्दाखेरि एउटा चामछप्पा भन्ने छ हाम्रो त्यहाँ गाउँपालिका र साल्मे यो किस्पाङ गाउँपालिकाको सिमाना पर्छ, त्यो हामी दुवैको किस्पाङ र मेगाङकै सिमाना पर्छ। त्यहाँबाट हामीले त्यो ठाउँलाई मात्र राम्रो बनाएर बेच्न सक्यौँ भने पनि पर्यटनको विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यहाँ पनि अवलोकन गऱ्यौँ। विभिन्न अब डकुमेन्ट्रीहरू बनाएर सबैभन्दा पहिले त पूर्वाधारै तयार पार्नु पर्यो, त्यसको लागि हामीले त्यसका आधारहरू तयार पार्दैछौँ अनि त्यसपछि मात्र हामीले त्यसलाई बेच्ने कोसिसमा लाग्नुपर्छ भनेर हामी त्यो काममा लागिराखेका छौँ। त्यहाँबाट लाङटाङ पनि देखिने, राम्रो सूर्योदय पनि देखिने, सूर्य अस्त पनि एकदमै पोखरीमै डुबेको जस्तो देखिने त्यहाँ एउटा स्थान छ। र हाम्रो मेगाङ गाउँपालिकामा अहिले भन्दाखेरि यो टुडी चाहिँ हामीले अलिकति त्यसलाई त्यो पोखरी पृथ्वीनारायण शाहले बनाउनु भएको एउटा इनार छ, त्यसलाई संरक्षण गरेर एउटा पोखरी बनाएका छौँ। त्यो पनि एउटा पर्यटकीय स्थल हुन गइरहेको छ। र त्यहाँको कृषि हाम्रो किमताङमा, देउरालीमा र बुमताङमा कृषिलाई कसरी बढावा दिने र त्यहाँको माटोहरू कृषि भूमिको लागि के कति उर्वर छन् भन्ने बारेमा हामीले अध्ययन गर्दाखेरि त्यहाँको गोलभेडा चाँडै पनि नकुहिने, धेरै टिक्ने भएको हुनाले हामी सिधै अहिले त्यहाँको लाखौँ टन गोलभेडा मानिसहरूले बेचिसकेका छन् र कृषिमा पनि हामीले अलिकति कृषिलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर कृषिमा पनि बजेट छुट्याउँदाखेरि कृषिलाई हामीले ध्यान दिएका छौँ। र सुन्तला पनि अहिले एकदमै बुमताङको सुन्तला र सामरीको सुन्तला भनेर अहिले मानिसहरूको जिब्रोमा झुन्डिने खाले किसिमका बालीलाई पनि हामीले बढावा दिएका छौँ। त्यहाँ प्रत्येक घर घरमा टनेल र यहाँहरू आउन सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँको डाँडा डाँडामा टनेलहरू छ। किमताङको चियाबारी, अब हामीले त्यहाँ त्यही नै चिया प्रशोधित गरेर चियापत्ती बनाउने काम छन त हाम्रो एकदमै यो हुन्छ नि सुरुमा कच्चा पदार्थ किसिमको चियापत्तीहरू हामी प्रत्येक गाउँलेले प्रयोग गर्दै आइरहेका छौँ र त्यो बेच्ने काम पनि भइरहेको छ। अब प्रशोधित गरेर पनि बेच्ने र केही मात्रामा बेचिरहेको पनि छ। भन्दै।
र स्थानीय पाठ्यक्रममा पनि हाम्रो सरले उठाउनु भएको छ स्थानीय पाठ्यक्रमको कुरा। त्यहाँ हाम्रो त्यहाँकै कस्तो किसिमको कला छ, कस्तो किसिमको संस्कृति, यहाँका हाम्रा धार्मिक स्थलहरू के के छन् भन्ने बारेमा त्यहाँको सम्पूर्ण सामाजिक, धार्मिक र सांस्कृतिकहरूलाई चाहिँ समेटेर एउटा 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम पनि बनाएका छौँ। त्यो अहिले हाम्रो 8सम्म लागू भइरहेको छ र पाठ्यपुस्तक पनि बनाउने क्रममा छ भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र अब मेरो आफ्नो गरेको काम मात्रै म भन्न सक्छु होइन।
हजुर, हार्दिक धन्यवाद सीता तामाङज्यू, उहाँले महत्त्वपूर्ण कुराकानी जोडिदिनु भएको छ। आउन त यस पछाडि मैले यही प्रश्न गर्ने थिएँ, उहाँलाई टिपोट भएको थियो, कृषि पर्यटनका कुरा थिए, राखिदिनु भयो, धन्यवाद। मैले 3 चरणमा यो मञ्चमा अगाडि बढ्छु भनेको थिएँ, 2 चरण सम्पन्न भएको छ, तर समय धेरै अगाडि बढेको छ। त्यसैले म आदरणीय व्यक्तित्वहरूलाई जम्मा एक एक मिनटमा आफूले राख्नै पर्ने कुरा ठ्याक्कै जिस्ट कुरा राखिदिनु हुन अब अनुरोध गर्छु। त्यस पछाडि हामी हलमा पनि जाने कुरा गरेका छौँ, अब नजाने भन्दा पनि नमिठो होला। पुरु लम्सालज्यू, एउटा व्यक्ति व्यक्ति मात्र रहँदा सबै सरोकारका विषय उसँग जोडिँदैन, उसकै मात्र कुरा जोड्छ। जब एउटा व्यक्ति एउटा संस्थामा जोडिन्छ, त्यो व्यक्तिलाई उसका घर, आफन्त, इष्टमित्र, ऊ जन्मेको भूमिले मात्र मेरो मान्छे भन्न पाउँदैन। सिङ्गो नुवाकोटको मान्छे भएको छ पुरु लम्साल एकाडेमीसँग जोडिएर, नेपाल प्रज्ञा प्रतिष्ठानसँग जोडिनु भएको छ। त्यसो त राम्रालाई हाम्रालाई मात्र भन्ने अवसर हुनु हुँदैन भन्ने कथा हामी नै गर्दै आएका छौँ, तैपनि क्षमता भएकालाई अवसर दिने त आफ्नै मान्छे हुँदा हो भन्ने गरिन्छ। यो एकदम अफ the record नभनिकन खुलेआम भन्नुपर्ने कुरा जोड्न लागेको मैले। नुवाकोटलाई प्रज्ञा प्रतिष्ठानसँग कसरी जोड्नुहुन्छ? त्यहाँ सिर्जनात्मक कुरा छन्, सम्पादनका कुरा छन्, थुप्रै योग्यता भएका मान्छेहरू छन् नुवाकोटमा।
यो चाहिँ कस्तो हुँदो रहेछ भने यति बेला म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञका रूपमा पनि यहाँ उपस्थित छु। आदरणीय दिदी हरिदेवी कोइराला दिदी हुनुहुन्छ, योभन्दा अघिल्लो कार्यकालमा दिदी परिषदमा हुनुहुन्थ्यो। बाहिरबाट हामीले जसरी देखिरहेका छौँ नि, भित्र गइसकेपछि त्यसरी काम गर्न सकिने अवस्था त्यहाँ हुँदैन रहेछ। त्यो सबै ठाउँमा के मलाई लागेको चाहिँ समुद्रको पिना मोती छ, म गएर फ्याट्ट हम्फाल्छु, टिपेर ल्याइहाल्छु भनेर कोही मान्छे हम्फाल्न सोच बनाउला, तर त्यो भित्र हम्फालिसकेपछि उसलाई त्यहाँ कोहीले टोक्न आउँछ, माछाले चिथर्न आउँछ, अरू केही झारजर के के होलान् होइन, मोतीसम्म पुगेर त्यसले मोती लिएर आउन सक्छ कि सक्दैन भन्ने जस्तै हो यो सरकारी संयन्त्रमा बसेर काम गर्नका लागि चाहिँ। किनभने सरकारले अहिले पनि यो कला, साहित्य, सङ्गीत, संस्कृतिलाई अनुत्पादक क्षेत्र भन्छ होइन। हाम्रो अहिले नीतिगत लडाइँ पनि विशेष गरी सरकारसँग यही कुरामा हो, किनभने यो अनुत्पादक क्षेत्र होइन। साहित्यलाई उत्पादक बनाउन किन सकिँदैन? प्रदीप रोदन यतै हुनुहुन्छ, गजल वाचन गरेर कतिवटा कार्यक्रम गरेर कति टिकट बेच्नु भएको छ उहाँले, छैन? हामी नाटक देखाउँछौँ, हाउसफुल नाटक चाहिँ दर्शकहरूले नाटक हेर्नुहुन्छ, टिकट काटेर हेर्नुहुन्छ भने साहित्य, कला, सङ्गीत, संस्कृति अनुत्पादक क्षेत्र होइनन्, यिनीहरूलाई उत्पादनमुखी बनाउन चाहिँ पर्छ हामीले। यो एउटा नीतिगत बहसको विषय पनि हामीले अहिले गरिरहेका छौँ। यो एउटा निर्णय आवश्यक पनि छ जस्तो लाग्छ। हामीसँग धेरै त्यस्ता चिजहरू छन् जसलाई हामी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। हामीसँग सम्झिनुहोस् त, सरकारले सूचीकृत गरेका 126वटा जाति हामी फरक छौँ भन्ने 7वटा, झन्डै झन्डै हामीसँग 130वटा जाति छ, 130वटा भाषा छ। एउटा जातिको हरेक एक महिनामा एउटा पर्व खोज्यौँ भने एउटा पर्व भेटिन्छ होला। हामीले हाम्रा सांस्कृतिक पर्वहरूलाई परम्पराका रूपमा मात्रै मान्दै आयौँ। तपाईँ पर्फर्मिङ आर्टको इन्टरनेसनल इलिमेन्ट्सका फ्रेममा राखेर हाम्रा ती पर्वहरूलाई हेर्नुभयो भने हामीले तिनलाई गजबसँग अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ र हामीले विदेशीलाई चिनाउन सक्ने कुराहरू पनि त्यही हो। अब स्थानीय निकायहरूले पनि अलिकति त्यो किसिममा चाहिँ अबको बजेट राखेर चाहिँ त्यस्ता कार्यक्रमहरूलाई कला, साहित्य, सङ्गीत र संस्कृतिका क्षेत्रमा काम गर्ने किसिमको बजेट निर्माण गरिदिनु भयो भने अझै काम गर्न सहज हुन्छ होला। 75 सालमा सुदूरपश्चिमको एउटा जिल्लामा पुगेको थिएँ नाटक देखाउनका लागि। गाउँपालिकाले हरेकको घरमा शौचालय बनाइदिएको थियो, तर त्यहाँका कोही पनि मान्छे शौचालयमा दिसा पिसाब गर्नु हुँदैन थियो। भौतिक संरचना बनाउनु मात्रै विकास होइन, त्यो चर्पीमा दिसा पिसाब गर्नुपर्छ भन्ने चेतनाको विकास गर्न नसकुन्जेलसम्म तपाईँ बाटो बनाउनुहोस्, पुल बनाउनुहोस्, सबै भौतिक संरचनाहरू बनाउनुहोस्, तर समाज विकास हुनका लागि, समाज रूपान्तरण हुनका लागि विचार रोप्नुपर्छ।
यसको काम कसले गर्छ भन्दा साहित्यले गर्छ, सङ्गीतले गर्छ, संस्कृतिले गर्छ। यो चिज हामीले बचाउन सक्यौँ भने हामी बच्छौँ, समाज बच्छ र देश बच्छ।
हस्, हार्दिक आभार। ओम रिजालज्यू, छोटो भनेको छु, क्वेसन पनि सकेको छोटो बनाउनु पर्नेछ। आजभोलि होल नेपालको कुरा गरौँ, संस्कृतिलाई विकृति भनिन्छ, विकृति त होइन, संस्कृति फरक ढङ्गबाट रूपान्तरण हुँदै गएको अवस्था छ। जस्तै एक महिना तिज मनाउने कुरा छ, एउटा रूपान्तरणको कुरा भयो फरक ढङ्गबाट, अर्को लोप हुँदै गएको कुरा छ। जस्तै नुवाकोटमा घाँटो नाच मनाइन्थ्यो, आजभोलि निकै लोप भएको छ। भनेपछि संस्कृति र साहित्यलाई जगेर्ना गर्न हामी के गर्न सक्छौँ, कस्ता कदम अगाडि बढाउने, बुँदागत रूपमा 1 2 3 भनिदिनुहोस् न संस्कृति र साहित्यको जगेर्नाका लागि।
अब पछिल्लो दिनमा संस्कृतिमा केही विकृति पनि आएको छ, यो कुरालाई नकार्न सकिँदैन। यद्यपि हाम्रा मौलिक संस्कृतिहरू कुन अवस्थामा छन्, हिजो के थिए र आज कुन अवस्थामा छन्, त्यसको अध्ययन पनि यो पुस्ताले गरेको छैन कि हिजो र आजको संस्कृतिमा कहाँनिर विकृति आयो त खै अध्ययनको आधारमा भन्नुपर्छ। त्यसलाई हामीले कतिपयले त्यसको अध्ययनै नगरेर पनि यो विकृति भयो भन्ने गरेका छौँ। पहिलो कुरा त हामीले अध्ययन नै गर्न सकेका छैनौँ। म तपाईँलाई नुवाकोटकै विषयमा भनौँ, नुवाकोटको इतिहास नुवाकोटकै मान्छेले लेखे अथवा बाहिरकाले लेखे,
अध्ययन नगरी लेखे।
अध्ययन नगरी लेखे, महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले तपाईँको संस्कृति कस्तो थियो भन्ने कुराको विषयमा तपाईँले लेख्नुभयो अथवा म आएर लेखेँ, त्यसले पक्कै पनि असर गर्छ। तपाईँलाई म सानो उदाहरण दिउँ। हामी सबैले पढेका छौँ मुटुको व्यथा। मुटुको व्यथाको पहिलो संस्करण हेर्नुभयो भने बालकृष्ण समले जुम्लामा ऐसेलुको रूपमा पिङ खेल्दै आप खाएको भनेर लेख्नु भएको छ। न ऐसेलुको रुख हुन्छ, न ऐसेलुको रुखमा पिङ खेल्न सकिन्छ, न जुम्लामा आप हुन्छ। कतै हामीले हाम्रा संस्कृतिहरूलाई पनि त्यसरी नै उजागर गऱ्यौँ कि यो महत्त्वपूर्ण प्रश्न हो। तपाईँलाई म विशेष गरेर कर्णालीको लोक साहित्य र संस्कृतिको अध्येता हुँ। मलाई अन्तदीर्घभन्दा त्यहाँकै लोक साहित्य र संस्कृतिमा म बोल्न सक्छु। केही समय अगाडि मैले यो कुरा यहाँ भन्नै पर्ने हुन्छ, मदन पुरस्कार विजेता राधा पौडेलले कर्णालीका देउडा गीत भनेर एउटा किताब प्रकाशन गर्नुभयो। सरसर्ती हेरेँ मैले, त्यो 5 क्लासको बच्चाले लेखेको कविता जति पनि छैन, देउडा गीत त्यस्तो हुँदैन। त्यसैले बाहिरबाट लेखियो भने त्यो कुराहरू अलिकति मनगढन्ते कुरा आउँछ भने हाम्रो संस्कृतिलाई उजागर गर्ने जिम्मा हाम्रै हो। हामीले त्यसलाई उजागर गर्न सक्यौँ कि सकेनौँ, त्यो महत्त्वपूर्ण प्रश्न हो। तपाईँलाई अर्को उदाहरण दिउँ, म यसैमा अलिकति टाइम लिन चाहन्छु। मोक्षभूमि अत्यन्त उत्कृष्ट उपन्यास आयो। शिल्पका हिसाबले, विषयवस्तुका हिसाबले, धेरै हिसाबले उत्कृष्ट उपन्यास छ, पद्मश्री पनि पायो, राम्रो उपन्यास छ। तर मोक्षभूमिले उठाएको एउटा विषय छ। मोक्षभूमिले के उठान गरेको छ भने विशाल खस साम्राज्यको पतन दासहरूको विद्रोहले भयो। यो तथ्यसँग इतिहास मेल खाँदैन। त्यसैले लेखिएका विषयहरू कसरी लेखिए त्यो विषयमा पनि अध्ययन हुन जरुरी छ, एउटा कुरा। अब साहित्य र संस्कृतिलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा, सबभन्दा पहिला त मेरो संस्कृतिको प्रेम म भित्र हुनुपर्छ। मैले आयातीय संस्कृतिलाई अँगालेर आफ्नो संस्कृतिलाई बिर्सेँ भने त्यो हुँदैन। मैले मेरो सुल्पा गनाउने आमालाई आमा नभनेर अर्काको अत्तर बसाउने आमालाई आमा भन्न थालेँ भने त्यति बेला विकृति नै आउँछ, त्यहाँ संस्कृति रहँदैन। मैले मेरो सुल्पा गनाउने आमालाई आमा भन्न सक्नुपर्छ, त्यति बेला मात्रै संस्कृति बच्छ। पहिलो कुरा यो हो। दोस्रो कुरा, हामीले विद्यालय स्तरमा हाम्रा संस्कृतिहरूलाई हस्तान्तरण गर्न सकेनौँ भने अबका केही वर्षमा पुरै संस्कृति मर्छ। कर्णाली प्रदेश जहाँ म मेरो प्रदेश हो, त्यो त अथाह संस्कृति छ, त्यो त संस्कृतिको विश्वविद्यालय हो।
कति संस्कृति, यति संस्कृति छ, अब हामीले त्यसलाई विद्यालयमा हस्तान्तरण गर्न सकेनौँ भने त्यो केही वर्षमा केही पनि बाँकी रहँदैन। तपाईँहरूलाई म एउटा तथ्य भनौँ, हामी कहाँ धमारी खेल्ने प्रचलन छ, त्यो चाहिँ धार्मिक कार्यहरूमा त्यहाँ कृष्ण चरित्र, राम चरित्रका गाथाहरू, लोकगाथाहरू गाएर हामी धमारी खेल्छौँ। कुनै बेला 360 को सङ्ख्यामा रहेको धमारी म 10 वर्ष अगाडि धमारीको सङ्कलन गर्न जाँदा मैले सङ्कलन गरेको जम्मा 18वटा धमारी हो। 360बाट 18वटा, त्यो पनि बल्ल भेटियो। सबै यो नेपालको संस्कृतिको अवस्था यही नै हो। किनभने हामीले हाम्रो पछिल्लो पुस्तालाई हाम्रो संस्कृतिप्रति गर्व गर्ने, आफ्नो संस्कृतिप्रति माया गर्ने वातावरणको सिर्जना गर्न सकेनौँ। विद्यालयहरूमा हामीले नयाँ शिक्षाको नाममा अर्कै शिक्षा हामीले पढायौँ, आफ्नो मातृभाषा हामीले पढाएनौँ। हामीलाई गर्व लाग्छ मेरो बच्चाले, म पनि एमएससीको विद्यार्थी हो, पढेको हिसाबले हेर्ने हो भने मैले पनि साइन्स पढेको हो। मेरो बच्चाले टुटेफुटेको अङ्ग्रेजी बोल्यो भने मलाई गर्व लाग्छ, तर मैले मेरो बच्चालाई दैलेखी भाषा सिकाएको छैन, मैले मेरो बच्चालाई आफ्नो मातृभाषा सिकाएको छैन भने अब कसरी बच्छ संस्कृति, कसरी बच्छ साहित्य? जहाँ भाषा बच्दैन त्यहाँ न संस्कृति बच्छ न साहित्य बच्छ। त्यसैले महत्त्वपूर्ण कुरा भाषा हो। विद्यालयमा तपाईँले आफ्नो मातृभाषा कति सिकाउनु भएको छ, त्यो मातृभाषाको प्रेम हामीले कति उजागर गर्न सक्यौँ, त्यसले मात्रै संस्कृति र साहित्य बस्ने हो। अर्को कुरा, तेस्रो कुरा, हाम्रा नीतिहरू, हामीले बनाउने नीतिहरू के छ, राज्यले बनाउने, त्यो चाहे तपाईँ सङ्घीय सरकारले बनाओस्, चाहे प्रदेश सरकारले बनाओस्, चाहे स्थानीय सरकारले बनाओस्, उसले बनाउने नीतिमा संस्कृति र साहित्यलाई कुन रूपमा सम्बोधन गर्यो, त्यो अर्को महत्त्वपूर्ण कुरा हो। र चौथो कुरा भनेको हामी जस्तै, तपाईँ जस्तै कलम चलाउनेहरूले आफ्नो सांस्कृतिक बिम्ब राखेर कलम चलाए कि चलाएनन्? तपाईँले कलम चलाउँदाखेरि अर्काको बिम्ब आहा यो त धेरै मिठो छ, मजा छ भन्ने, तपाईँ आफू हुर्केको बिम्ब, तपाईँको सांस्कृतिक बिम्ब तपाईँको साहित्यमा आएन भने त्यसले यो मैले बोलिरहेको कुरा मैले लेख्य रूपमा ल्याउन सकेन भने त्यो व्यर्थ हुन्छ, त्यसको अर्थ रहँदैन। त्यसैले यो संस्कृतिको जगेर्ना गर्ने कुरा होस् अथवा साहित्य, लोक साहित्यकै कुरा गरौँ, त्यसको जगेर्ना गर्ने कुरामा कुनै एक पक्षले मात्रै गर्न सक्दैन। त्यो राजनीतिलाई मात्रै हामीले दोष दिएर यो राजनीतिले गरेन भन्ने विषय पनि होइन, यो समाजले गरेन भन्ने विषय पनि होइन, यो चाहिँ विश्वविद्यालयहरूले गरेनन् भन्ने विषय पनि होइन, यो अनुसन्धानदाताहरूले गरेनन् भन्ने विषय पनि होइन। सबैले त्यसलाई अपनत्व लिएर त्यसलाई हामीले आन्तरिकीकरण गर्न सक्यौँ भने यो बच्छ। यसलाई चाहिँ हामीले आन्तरिकीकरण गर्न जरुरी छ। यो सबै पक्षबाट आन्तरिकीकरण हुन जरुरी छ। यो एउटा पक्षलाई औँला देखायो, तपाईँले एउटालाई चोर भन्यो भने त्यहाँ चारवटा औँला आफूतिरै फर्किन्छन्। मैले यति भने।
हस्, हार्दिक आभार।
धन्यवाद।
निकै बृहत विषय जोडियो। हामी नुवाकोटको भइरहँदा पनि अझ विशेष गरी कर्णालीका कुराहरूसहित जोडेर थाहा पाउने अवसर पनि प्रदान गर्नुभयो, हार्दिक आभार व्यक्त गर्छौँ। म सीता तामाङ ज्यूतर्फ आउँछु। भनिन्छ समयले साहित्यलाई बगाउँछ, साहित्यले समयलाई बनाउँछ। अर्थात् जब जब विषम परिस्थिति आउँछ, राजनीतिकै कुरा गरौँ, जब राजनीति एकदम खलबलिन थाल्छ, नराम्रो बाटोतर्फ लाग्छ, त्यसपछि साहित्यलाई बगाउँछ, त्यसले साहित्यले त्यहीतर्फ कलम चलाउँछ, साहित्यले खबरदारी गर्न थाल्छ। अनि फेरि साहित्यले समयलाई बनाउँछ, त्यसपछि त्यही लेखनीकै माध्यमबाट खबरदारी भएपछि फेरि समय सही दिशामा आउँछ भन्ने गरिन्छ। यहाँको मेगाङ गाउँपालिकामा चाहिँ यति राम्रो, यति महत्त्वपूर्ण साहित्यलाई जगेर्ना गर्नको लागि, संस्कृतिलाई बचाउनको लागि के कस्ता कदमहरू अगाडि बढाउनु भएको छ अथवा बढाउनुहुन्छ अथवा बढाउन आवश्यक ठान्नुहुन्छ? के छ संस्कृति र साहित्यका कुरा मेगाङ गाउँपालिकामा?
धन्यवाद। फेरि तेस्रो चरणको प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो कुरा गर्नुभएको छ। राजनीतिले यो कला साहित्यलाई धेरै प्रभाव पार्छ, किनभने एउटा राजनीति एउटा नियम कानुन बनाउने ठाउँमा गएको मान्छेले राम्रो नियम कानुन बनाइदिएन भने त्यहाँ कला र साहित्यको कुनै भ्यालु हुँदैन भन्ने मलाई लाग्छ। र हामीले चाहिँ मेगाङ गाउँपालिकामा अघि नै मैले भनिसकेँ कला र साहित्य जोगाउनु के गर्नुपर्छ भन्ने बारेमा मैले एउटा कुरा बिर्सेछु। हाम्रो गाउँपालिकामा चलेका सरकारी विद्यालयहरूमा प्रत्येक बुधबार मौलिक पोसाक लगाउने हामीले नियम चलाएका छौँ। र मौलिक पोसाक भन्ने बित्तिकै धेरै हामी अब 90% हामी तामाङ जनजाति भएको हुनाले सायद यो श्यामा नै लाउनुपर्छ होला भन्ने धेरैले आङ्कलन गर्नुभएको रहेछ, तर त्यो होइन। हामीले हाम्रो त्यहाँ मेघाङ गाउँपालिकामा छेत्री बाहुनहरू नै हुनुहुन्छ, दलितहरू पनि हुनुहुन्छ, मगरहरू हुनुहुन्छ, नेवारहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो पोसाक लगाउने हो के, आफ्नो मौलिक पोसाक लगाएर बुधबार बुधबार शिक्षक र विद्यार्थी दुवैजना आउने भन्ने हामीले नियम बनाएका छौँ र त्यसलाई निजी विद्यालयले पनि फलो गरिरहेको अवस्था छ। यो हाम्रो त्यहाँको पोसाक बचाउने, त्यहाँको कलालाई बचाउने एउटा हाम्रो पहिलो पाइला हो भने त्यहाँको स्थानीय पाठ्यक्रममा त्यही नै प्रचलित भाषालाई माध्यम बनाएर हामीले स्थानीय पाठ्यक्रम पनि बनाएका छौँ, जुन अहिले 8सम्म पुगेको छ। सायद हामीले नै पहिलोचोटि होला स्थानीय पाठ्यक्रम बनाएको। र त्यहाँ एउटा पाठ्यक्रममा प्रत्येकमा एउटा पाठ चाहिँ तामाङ भाषा पढ्नै पर्ने, किनभने धेरैजसो जुन ठाउँमा जुन भाषा चल्छ त्यो त सबैले बुझ्नुपर्छ भन्ने हिसाबले हामीले कुनै पनि भाषा बुझ्दा नराम्रो हुँदैन, फाइदा नै हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ अनिवार्य रूपमा एउटा राखिएको छ भने अरू चाहिँ त्यहाँको संस्कृति, त्यहाँको कला, त्यहाँको सामाजिक रहनसहन, त्यहाँको धार्मिक स्थल, त्यहाँको पर्यटकीय स्थलहरूको बारेमा हामीले पाठ्यक्रममा समेटेर राखेका छौँ। यो हाम्रो पहिलो पाइला हो। र मलाई लाग्छ यो कला साहित्य, यो अन्य गीत अन्य विधाहरूमा यो गीत सङ्गीत भन्ने बित्तिकै भाग लिने मान्छे थुप्रै पाइन्छ र छिट्टै पाइने। ल आज जस म शिक्षण पेसाबाट आएको मान्छे होइन, मेरो पृष्ठभूमि म शिक्षक, म 28 वर्ष 5 महिना म शिक्षण गरेर आएको मान्छे होइन। धेरैजसो यो कार्यक्रमहरू हुँदाखेरि विद्यालयमा हामीले विद्यालय स्तरको देखि नै यो कला र साहित्यमा रुचि जगाउनुपर्छ बालबच्चाहरूलाई भन्ने लाग्छ। त्यसले जगाएपछि न बल्ल अनि बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि उसमा रस बस्दै जान्छ र विद्यालयहरूले गर्ने हरेक अतिरिक्त क्रियाकलापहरूमा यसलाई समेट्नुपर्छ। जस्तै म भैरव माविमा पढाउँदाखेरि म त्यस्तो कला साहित्य जान्ने मान्छे त होइन, तर माधव ढुङ्गाना सर हुनुहुन्थ्यो, उहाँसँगै म पनि लाइमिली गरिदिनु पर्ने। अनि शुक्रबार त्यसरी अतिरिक्त क्रियाकलापहरू गर्दाखेरि ल आज कविता प्रतियोगिता भन्यो भने बच्चाहरू जम्मै पछाडि हट्ने हो, त्यो अवस्थाहरू चाहिँ नआओस् र उनीहरूलाई कम्तीमा पनि त्यसको रस पसाइदियो भने यो यति गहन, यति रमाइलो, यति खुसीका कुराहरू छन् यसमा भन्ने कुरा बालबच्चाहरूको दिमागमा पसाइदियो भने बल्ल उनीहरूले भाग लिन्छन् र पछि पछि उनीहरू ठुलो भएपछि त्यसको जगेर्ना गर्ने कुराहरूमा, किनभने हामीले भन्दै भन्दै गरेपछि नै उनीहरूको दिमागमा बस्ने हो, एकचोटि भन्यो भने बिर्सिन्छ। त्यसैले अतिरिक्त क्रियाकलापहरू जुन हामीले हरेक हप्ताहरूमा गर्छ त्यसमा चाहिँ यो कला साहित्यको बारेमा पनि जानकारी दिनुपर्ने रहेछ भन्ने कुरा मलाई त्यो बेलामा लागिरहेको थियो र हामीले त्यसको पनि अब फलो गर्दै छौँ भन्ने म यहाँलाई भन्न चाहन्छु। धन्यवाद।
हार्दिक आभार सीता तामाङज्यू। हामीले हललाई प्रश्न गर्ने समय भनेका थियौँ, कसैको छ भने हात उठाइदिनु होला प्लिज, हामी नत्र भने कुर्ने छैनौँ, समय निकै अगाडि गइसकेको छ। कसैको केही प्रश्न छ? छैन। छैन भने यहाँहरूले यताबाट बोलेको कुरा यताबाट समर्थन भयो भन्ने हामीले बुझ्यौँ। आदरणीय पुरु लम्सालज्यू, आदरणीय ओम रिजालज्यू र आदरणीय सीता तामाङज्यू, तिनैजनालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु। कार्यक्रम सञ्चालकको हैसियतले र सिङ्गो हललाई यो शालीनताको लागि आभार व्यक्त गर्छु। यो सेसनको प्रमुख अतिथि हुनुहुन्छ पल्लव साहित्य प्रतिष्ठानका अध्यक्ष गोर्खे साइलोज्यू। त्यसो त अतिथिहरूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, त्योभन्दा अगाडि प्रमुख अतिथिज्यूलाई यो सेसनलाई र यो कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको लागि निवेदन गर्छु।
धन्यवाद भैरवी भुगाेल बहिनी। आजको यो अति नै बहुमूल्य डिस्कस भएको, छलफल भएको जस्तो मलाई लागेको छ, जसमा सबैजनाले अति राम्रो र वास्तविक जुन हामीलाई चाहिने हो ती कुराहरू नै भनिएको यहाँ चाहिँ प्रस्तुत भएको छ। यी कुराहरू जसरी निकायबाट प्रस्तुत भए पनि, हामी व्यक्तिबाट प्रस्तुत भए पनि हामी प्रस्तुत त गर्छौँ, तर त्यो चिजलाई हामीले हुबहु लागू गर्न सक्छौँ कि सक्दैनौँ र आफैले पालना गर्छौँ कि गर्दैनौँ भन्ने कुराले असाध्यै महत्त्व राख्छ। राज्यले बनाएको कानुनसँग साहित्यको धेरै ठुलो महत्त्व छ। त्यसले कति ठाउँ दिन्छ, कति फेसिलिटी दिन्छ। त्यस्तै शिक्षा, संस्कृति, पर्यटन आदि इत्यादि सम्पूर्ण कुरा जोड्न र जोगाउनको निमित्त पनि राज्यले बनाएको कानुन र राज्यले परिचालन गरेका कुराहरूसँग अति नै सम्बन्धित रहन्छ भने हामी आफूले पनि हामी भन्छौँ, छोरालाई बाबु तैँले यो गर्नु हुँदैन भन्छौँ, छोरीलाई यो गर्नु हुँदैन भन्छौँ, तर हामी आफै गरेर हेरिरहेका हुन्छौँ। यो कुरालाई हामीले पनि मनन गर्न सक्यौँ भने अवश्य पनि कला, सांस्कृतिक र साहित्यको जगेर्ना अवश्य पनि हुन्छ र बाँच्छ। जहाँ साहित्य राम्रो हुन्छ त्यहाँ सबैको सम्बन्ध राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यदि कला र साहित्य रहेन भने घर परिवारभित्र पनि विद्रोह मचिन्छ, व्यग्रता र उग्रता मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि साहित्य सबैमा अति नै आवश्यक परितत्व हो। र अघि यहाँ लोक साहित्यको कुरा हाम्रो सरले जोड्नु भएको थियो। लोक साहित्यको धरोहर पनि एक हिसाबले हेर्ने हो भने राज्य नै हुन्छ। लोक साहित्यको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न राज्य नै कसिनुपर्छ। राज्य यदि कसिँदैन भने हामीले व्यक्तिले मात्रै गरेर अलिकति असम्भव हुन्छ। सरकार अगाडि बढ्यो भने प्रत्येक ठाउँका जनताहरू होस्टेमा हिस्सा गर्छन् भन्ने कुरा मैले 2-4 वर्ष अगाडि बैतडीबाट एउटा लोक साहित्य धनगढीबाट सुरु भएर बैतडी गएर बैतडीमा समापन गरेर हामी फर्किएका थियौँ। 6 दिन 7 दिनसम्मको जयराज पाण्डेजीको नेतृत्वमा त्यो कार्यक्रम भएको थियो, डाक्टर जयराज पाण्डेको नेतृत्वमा। र त्यसमा मैले धेरै ठुलो अनुभव गर्न पाएको थिएँ, त्यो मौका जुरेको थियो मलाई। एक थरीले मात्रै गरेर 10 जना 2 जना 4 जनाले मात्रै गरेर ती कुराहरू सम्भव छैन, एउटा मात्रै जिल्लाले गरेर सम्भव छैन। हामी सबैमा जगेर्नाको अनुभूति हुनुपर्छ र हाम्रो आफ्नो विवेक विचार पनि हुनुपर्छ र हामीले जे भन्छौँ त्यो कुरा पालना गर्न सक्नुपर्छ। त्यो भयो भने अवश्य पनि संरक्षण हुन्छ, सम्वर्धन हुन्छ भन्ने मलाई लाग्छ। आज साह्रै नै उपयोगी कुराको छलफल भएको छ, यसलाई हामी सबैले पालन गर्न सक्यो भने अवश्य पनि अघि बढ्नेछ भन्ने मलाई लागेको छ। धन्यवाद, यति मात्र भने मैले।
हजुर, हार्दिक आभार व्यक्त गर्दछु। समयलाई सहित मध्यनजर गरेर उहाँले आफ्नो सम्बोधन गरिदिनु भएको छ। कार्यक्रममा यो सेसनको कार्यक्रममा मायाको चिनो हस्तान्तरणको कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूले मायाको चिनो हस्तान्तरण गर्नुहुनेछ, सभापतिज्यू पनि सँगै रहनुहुनेछ। म आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुनको लागि सीता तामाङज्यू उठिसक्नु भएको छ। म सीता तामाङज्यूलाई अनुरोध गर्दछु। मेगाङ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ सीता तामाङज्यू। धन्यवाद। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुनको लागि आदरणीय ओम रिजालज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ आदरणीय पुरु लम्साज्यू, प्रमुख अतिथिज्यूले हस्तान्तरण गर्नुहुनेछ। त्यसै गरी प्रमुख अतिथिज्यूलाई संस्थाका अध्यक्ष सुमित्रा सुमीज्यूले मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरूलाई फिजियोथेरापी हुन्छ, निन्द्रा पनि भएको छ, मजाले बजाउन न एकचोटि ताली। हार्दिक धन्यवाद। यो चरणको कार्यक्रम यहीँ सकेर म भैरवी भुगाेल बिदा हुन्छु। मलाई पनि छरे लिएर जान्छु है। नमस्ते, धन्यवाद।